हेलो साथीहरू, welcome. धेरै पछि स्वागत छ पुकुली अफिसियलमा। अनि म चाहिँ आजै यस्तो बाटोतिर हिँड्दैछु। अनि यहाँ चाहिँ किन भिडियो बनाएको भनेदेखि पहिला पहिला यो बाटो हिँड्थ्यौँ बेलुका यसो हावा खानुलाई यो बारीतिर। अनि यो बारीतिर यसो हावा खानुलाई निस्किन्थ्यौँ सुनिता हुँदा चाहिँ। अनि यसो आज पनि निस्केको थिएँ, अनि याद आयो सुनिताको धेरै। गएको पनि कति दिन भयो सुनिता? 5 दिन भइसकेछ है, थाहै छैन समय। आज 5 भयो। पानी देखाइदिँदो रे यहाँनिर अङ्कलले।
काम गर्ने मान्छे। किसान।
किसान यताको यो गाजरहरू, मकैहरू यताको सबै गर्नुहुन्छ। तर यता चाहिँ कति धेरै उयोहरू छ। अनि के भन्दै थिएँ, समय भनेको बितेको पत्तै नहुँदो रहेछ। सोचेको थिएन छुटिनुपर्छ भनेर, छुट्यो पनि, तर 5 दिन पनि भइसकेछ। अनि यो बाटोको याद आयो। अनि बहिनीहरू अरू त छ, भाइहरू छ यहाँनिर सँगै, तर पनि सुनिता भएको जस्तो फिल भएको छैन। अनि आफ्नो नहुँदाखेरिमा पनि गाह्रै हुँदो रहेछ। पुल बनेछ नि? ए, यहाँ त पुल बनिसकेछ, पहिला चाहिँ पुल हुन्थेन। यो भाइको नि भ्लग छ, सब्सक्राइब गरिदिनु होला। राम्रो छ।
दामी दामी भ्लग आउँछ, दामी दामी भ्लग बनाउँछु म, संसारमै कसैले नबनाएको।
अनि सुनितालाई पनि गाह्रो भयो काम गर्न, म त थाकेर सक्दिनँ रहेछु अनि भन्दै थियो। अनि किनभने अब त्यो काम त गाह्रो त होइन, तैपनि मलाई चाहिँ बेसरी गाह्रो भयो भन्दै थियो। अनि त्यसले चाहिँ पहिलादेखि नै कामहरू त्यस्तरी गरेको थिएन क्या, त्यसरी यो गर्ने, काम गर्ने, त्यो एक्टिभ हुने त्यस्तै थिएन। अब काम नगरेको मान्छे एक्कासी काम गर्दा ओर्दा त्यसरी अब 8-8 घन्टा, 10 घन्टा काम गर्दा त मान्छे थाक्छ नि। अनि तर त्यसो भनिरहेको थियो, धेरै गाह्रो हुँदो रहेछ भनेर भन्दै थियो। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो अगाडिको भिडियो पनि धेरैजनाले हेरिदिनु भएछ, मन पराइदिनु भएछ, धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यही बाटोहरू हिँड्थ्यौँ हामी सँगै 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 यसरी हिँड्थ्यौँ, तर एक्लै छौँ। छन त छ, भाइ छ, बहिनीहरू छ, तर पनि आफूसँगको नभएको जस्तो लाग्ने रहेछ, गाह्रो हुने रहेछ। के गर्नु, त्यस्तै हो। सँगै सँगै हिँडेको बाटो एक्लै हिँड्दैछु सुनिता। यी हेर, पुल पनि बनेछ, यो पुल पहिला थिएन। मलाई बोकेर खोला तारेको थियो नि तैँले, तर छैन। यी म त एक्लै हिँड्दैछु। यी यो पुल देखिस्, एक्लै हिँड्दैछु। यो खोलाहरू, यो ठाउँ त गइस् मलाई छोडेर, के गर्ने, यस्तै छ। यी हेर, यो ठाउँहरू त सुकेर बालुवा भएर के के भएर कस्तो के भइसक्यो हो त्यहाँ हेर, घामहरू लागेर। म त यसरी हिँड्दैछु हो सुनिता, त त काम गर्दै होला है, गाह्रो भयो होला तँलाई पनि नि। भिडियो हेर ल। अनि यहाँनिर यस्तो खोला, यी यहाँ हेर, यो पोखरी पनि बनेको रहेछ यहाँ पनि। लभवाला मुटु फाटेछ हेर त, मुटु टुटेछ सुनिता। तर म छुटिसकेपछि मुटु पनि टुटेछ।
गोली पनि लाग्यो।
अनि ओइ हेलो सुनिताको साइली दिदी, के भन्छ सुनितालाई?
सुनितालाई?
सुनितालाई ड्युटी राम्रोसँग गर, ट्रेन छुट्छ फर्स्ट फर्स्टमा थाहा हुँदैन, 10 मिनट अगाडि पुग, ज्यान घटा, चुप्पा।
ज्यान घटा। अनि गाह्रो भयो भन्दै थियो त काम गर्न।
गाह्रो भयो। अब गाह्रो बिना सजिलो त कहाँ आउँछ र। ए यहाँ भ्लग गर्दै हुनुहुन्छ कि अनि यसो कान्तिलाई एड्रेस दिनु।
गाह्रो भयो भन्दा चाहिँ मलाई चाहिँ मनै चिसो भयो क्या। अब त्यसको अगाडि त देखाउन सकिँदैन नि त। अनि त्यही भएर
घर जाँदैछु म यहाँबाट।
सम्झेको छ धेरै धेरै सोबिलेलाई। अनि हामी चाहिँ बच्चा बेलामा यस्तो खेल्दै थियौँ। यहाँनिर दुईजना भाइहरू बच्चाहरू खेल्दै रहेछ। बडा बाबु घर कता हो?
मेरो आमा कहाँ गएर ठाउँमा
अब खाना ठाउँमा कस्तो च्याठेको भाइ हो।
गाह्रो हाल्ने ठाउँमा
ले गाउँमा कस्तो च्याठेको नाप्पेकोहरू एक झापड दिने जस्तो। के खाले भाइहरू हो?
हामी झापड खाँदैनौँ नि, भात खान्छौँ।
त्यो के हो?
यो त हामी झापड खाँदैनौँ, भात खान्छौँ रे।
त्यो नि कस्तो पड्याङ पड्याङ दिने जस्तो रहेछ हौ च्याठेको भाइहरू।
रोटी हो। ए भाइ
ए मोबाइल पनि रहेछ त यो भाइसँग त।
चोरेर ल्याएको होला नि
छ त नि,
कसले?
आमाको।
यहाँ यस्तो दामी फोन छ, भर्खरै कोरियाबाट मगाएको 5 करोड हालेर होइन।
कोरियाबाट 5 करोड
अब म चाहिँ अब कोरियन ब्रान्ड मात्रै चलाउँछु क्या सबै।
5 करोड।
अब कोरियाबाट अस्ति भर्खरै अब कोरियामा पनि मलाई अब निमन्त्रणा भएको थियो, राजाले यसो खानासाना खाउँ आउनुहोस् न घुमेर जानु 2-3 दिन भनेर। तर म गइनँ, म त्यति धेरै एटिट्युड भएको मान्छे हो।
अनि त्यो त थाहा पाइहालेँ नि, थाहा पाइहालेँ, देखेँ कतिसम्म एटिट्युड छ भनेर।
त्यो पनि
अनि भाइ तिमी ठुलो बनेर के बन्न चाहन्छौ?
ठुलो बनेर ठुलो भएर म I want to be driver.
ड्राइभर भन्नु न।
अनि ड्राइभर बनेर चाहिँ किन ड्राइभर बन्ने सोख आएको?
Driver गरेर साइडमा राखेर केटी घुमाउने,
ए ल्या मरि तिमी भाइ त काम नलाग्ने रहेछ है।
अनि केटीहरूलाई फ्रीमा कुदाउने, केटीहरूलाई खाना खान दिने।
अनि परी केटी भनेपछि त अनि ऊ त्यो भाइ चाहिँ किन अगाडि चुप्पो लागिरहने? भाइ तिम्रो चाहिँ मोबाइल छैन?
मेरो मोबाइल छैन नि,
छैन? अनि तिमी चाहिँ ठुलो भएर के भन्ने?
म ठुलो भएर
हात्ती
हात्ती? हात्ती त अनि कतारतिर लग्छ त भाइ।
कता जाने नि, त्यस्तो धनी देशमा जानु त।
कतारमा रुद्रमणि,
रुद्रमणि?
खड्का बहादुर रुद्रमणि।
खड्कबहादुर र रुद्रमणि, उहाँ चाहिँ रुद्रमणि, म चाहिँ खड्कबहादुर।
ज्यान हेर्दा नि हात्ती जस्तै छ।
ल ल ल
आया।
जिमिनहरूमा यसरी
यो ढुङ्गा चाहिँ घर लानु हुँदैन अरे होइन, ऋण परिन्छ अरे के, त्यो त्यही भएर यसलाई चाहिँ यहीँ फुफु गरेर स्विच हालिदिएर
ऋण परिन्छ अरे, अनि पिसाबहरू पनि पछाएर आउँछ अरे क्या।
तर हामी पहिला यहाँनिर खेल्थ्यौँ, यहाँ बालुवाको घर पनि बनाउँथ्यौँ सुनिता मैले। त्यो भिडियोहरू पनि छ होला अझै। त्यता कुदी हिँडेको। बसौँ न एकछिन।
आज यतै बसौँला फिल्म हेरौँला, दामी देखिया छ है।
घाँसबारी त कहाँ छ त, सिरो घाँस घाँस
कस्तो दामी ठाउँ पो देख्यो। मेरो नि भिडियो खिच्नु त यसरी। लु त हजुर।
होइन?
सुनिता, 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 सुनिता भनेर ऊ त्यहाँबाट निस्केर आउनु रे। सुनिता चाहिँ त्यहाँबाट ऊ त्यो झाडीबाट निस्केर आउनु रे क्या, हजुर गर्दै। एक्लै भयो चमेली भरिनै राख मलाई दिलको सिटैमा।
सबुलु भन न,
सबुलु
we miss you, we miss you भन न। याद आएर रोको, सबुलुको याद आयो होइन, रुन्ची माया सबुलुको यादमा।
ल भन्नु न। होइन क्या, त्यो गाह्रो भयो काम गर्न नि भनेको चाहिँ कस्तो लाग्यो क्या।
अब त नयाँ ठाउँमा नयाँ काम गाह्रो भइहाल्छ नि, कहिले नसुनेको नथाहा पाएको कामहरू गर्नलाई गाह्रो भइहाल्छ नि, त्यो सबैलाई हुने कुरा हो। तर त्यो तिम्रो बहिनीप्रतिको इमोसन हो, त्यो म बुझ्छु, त्यही पनि चित्त बुझाउनुपर्छ, बाध्यता हो, रहर होइन। दुई वचन जाओस् न त गाली गरेर, पैसालाई गाली गरेर दुई वचन जाओस् न त रन्जी।
के पैसालाई गाली गर्नु यार, त्यही पैसा कमाउनै जानु परेको छ, त्यसलाई के गाली गर्नु है। के गर्दै होला,
खालि ड्युटी गरेर काम गरे,
हेप्दो रहेछ यहाँ त नेपालीले नै, अनि भने जस्तो काम पनि रहेनछ त्यहाँ, के भनेर आएको थियो, अनि नेपालीले नै हेप्दो रहेछ, भनेको जस्तो काम पनि रहेनछ अनि भन्दै थियो।
त्यस्तै हो, गाह्रो छ अर्काको ठाउँमा।
के हो के हो जिन्दगी, सोच्नै नसक्ने गाह्रो छ। धेर नजिक नल्याउनु न। अब सुनिताको लागि केही कुरा भन्छु भनेर आएको, सुनिताको कुरा गरेकी यत्तिकै आँसु आउँदो रहेछ हौ, खोइ किन हो, भित्र त्यो हुन्छ नि कहाँ कहाँ दुखेको थाहै नहुँदो रहेछ, के थाहै नभई त्यो हुँदो रहेछ के।
लङ टाइम अब सँगै बस्यो, एट्याचमेन्ट बढ्यो नि त, त्यही त हो दिदीबहिनीको माया।
अनि रुममा चामल पनि छैन, फेरि त्यहाँको पैसा साटेर लगेको थिएन पैसा, अनि युरो साटेर लगेको थियो, युरो पनि नचल्दो रहेछ यहाँ त, लियो मात्रै चल्दो रहेछ, त्यहाँको पैसा लियो अरे नि त, अनि लियो मात्रै चल्दो रहेछ भन्दै थियो। जाँठा सिँगान पो आउँछ त। के सोचेर गयो के हुन्छ, हुन त अब केही दिन केही महिना चाहिँ गाह्रो हुन्छ, त्यसपछि त बानी हुन्छ होला नि।
त्यही हो, धेरै होइन, थोरै सर्ट टाइम त लागिहाल्छ नि। अर्काको ठाउँमा घुलमिल हुनु पर्यो, त्यहाँको वातावरण के छ कसो छ सब कुरा बुझ्न पर्यो।
गाह्रो छ जिन्दगी है भाइ, तिमी पनि जानु भनेको होइन भाइ?
नजाने दिदी म त। मान्छेहरू यसरी रुँदा रहेछन्, मेरा यादमा कोही कोही रुयो भने यसरी
म तिमी जाँदा त रुँदिनँ,
किन?
सुनिता जाँदा मात्रै रोको। नै म त कहिले रुने मान्छे त होइन, म रुँदिनँ त,
किन रुको त?
सुनिताको याद आएर।
अनि कहिले नरुने मान्छे चाहिँ किन याद आएर रुको त?
याद आउँदा त रुन्छ नि, अरूको लागि पो रुँदैन।
ए अरूको चाहिँ याद आउँदैन थियो, सुनिताको मात्रै आउँथ्यो।
अँ, सुनिताको मात्रै याद आउँछ। यतातिर भिडियो बनाइदिएको थियौँ होइन, अब भेट त हुन्छ, पछि भेट हुन्छ, तर पनि कस्तो गाह्रो भएको क्या है।
त्यो एउटा त्यो के भन्ने हाम्रो त्यो प्राकृतिक नेचरै हो क्या त्यो,
सबैलाई यस्तै हुन्छ कि मलाई मात्र होइन होला है।
सबैलाई हुने फिलिङ्स त्यही हो। अब आफ्नो मान्छे सँगै बसेको लामो समयसम्म नछुट्दाखेरि त अलि एक्कासी छुट्टिँदाखेरि त्यस्तो लागिहाल्छ नि जो कोहीलाई पनि। पिर नगर्नुहोस्, उसको आफ्नो लाइफ बनाउनु गएको हो, पलायन हुनलाई कुनै युद्ध लड्न गएन ऊ, एकदम आफ्नो श्रम, आफ्नो परिश्रम गरेर आफ्नो खुट्टामा उभिनको लागि गएको।
नै मेरो लागि त ऊ त युद्ध लड्न गएको जस्तै हो, किनभने के भन्नु खै, त्यो भनेको मेरो मुटुको टुर्का हो के, मेरो मुटुको यत्रो टुर्का हो क्या,
मुटुको तुर्का हो,
मुटुको टुर्का
तुर्का।
नै टुर्का। यो भ्यू चाहिँ कस्तो दामी देखेको। त्यहाँनिर चाहिँ तिनजना छ गफ गरेर बसिराखेको। उनीहरू चाहिँ सनसाइन कि ए सनसेट नै सनसाइन हेर्न पाउने चाहिँ यहाँ हो। अस्ताउँदै गरेको घाम, उदाउँदै गरेको घाम होइन, अस्ताउँदै गरेको घाम हो। उनीहरू चाहिँ त्यहाँ गफ गरिरहेको छ। अनि म चाहिँ कस्तो अलिक धेरै नै अलिक गाह्रो भए जस्तो लाग्यो के, अनि त्यही भएर अन्यथा नसोच्नु होला, यो त कति रुँदो रहेछ, चटक पारेर नभन्नु होला, के गर्नु यस्तै हुँदो रहेछ जिन्दगीमा, आँसु आउँदो रहेछ। रुँदिनँ भन्दा भन्दा नि त्यो रुँदिनँ भन्छु होइन, त्यो कता कता मनमा कहाँ दुखेर आएको थाहै हुँदैन क्या, अनि आफै आउँदो रहेछ भनेको आँसु नै त्यस्तो हुँदो रहेछ। केही छैन, केही समयपछि भेट्छौँ भनेर मनमा आशा बोकेर त्यो भेट्ने खुसीको दिनहरूलाई सम्झेर खुसीले हिँड्दैछु, त्यही सम्झेर मनलाई बुझाउँदैछु। अनि यो यही ठाउँहरू हो, हामी भिडियो बनाइहिँड्थ्यौँ, भिडियो बनाएर कुदिहिँड्थ्यौँ यतातिर दुईजना। अनि यो रुखमा यस्तो छ, कस्तो दामी देखेको यो ठाउँ।
म चाहिँ एकदम के भन्नु अब, एकदम वरिष्ठ, एकदम नेपालको पपुलर कलाकार पनि हो एउटा त म, वैज्ञानिक पनि हो, इन्जिनियर पनि हो, सबै हो क्या म।
वरिष्ठ कलाकार हो।
अब डक्टर पनि हो।
डक्टर
डाक्टर साहब त्यसो भए एउटा अपरेसन गरेर देखाइदिनुहोस् न त मलाई।
अपरेसन त अनि देखाउने चिज होइन नि, गरेर गरिदिनु भयो चकचक।
किन
केलाई गरिदिनु पऱ्यो अपरेसन?
बुढी
किरा फट्याङ्ग्राको हानिदिनु नि,
किरा फट्याङ्ग्रालाई गरिदिन्छु, अब यो घाँस पनि काटिदिन्छु, त्यस्तो खाले मान्छे क्या।
यो घाँस पनि काटिदिन्छु।
घाँस काटेर अपरेसन गर्ने मान्छे होइन।
नेपालको नम्बर 1 एउटा फेरि गफाडी भेट्यो भन्ला नि फेरि।
डिजाइन फेरि यो सबै डिजाइन मैले गरिदिएको क्या, यो
यो यसको डिजाइनहरू,
डिजाइन इन्जिनियरिङको काम भनेको डिजाइन हो, यो डिजाइन मैले गरिदियो।
यो डिजाइनहरू छ।
अब के हुन्छ, यो तारहरू यसरी तान्नुपर्छ भनेर मैले सिकाइदिएको, यसरी बाटो बाटोमा हिँड्दै गफ गर्दै हिँड्नुपर्छ भनेर मलाई नै थाहा भएको।
भन्नुहोस् न भन्नुहोस्, हजुरको गफ त कति रमाइलो।
गफ भन्ने कुरा यस्तै हो, अब गफ जति गरे पनि सकिँदैन कि।
होइन भन्नुहोस् न अझै, साह्रै मिठो गफ गर्नुभयो कि हजुरले त।
म मिठो होइन, तितोवाला हुन्छ गफ, गफ पनि धेरै प्रकारको हुन्छ।
कस्तो झ्याम झ्याम हान्नु खालको भाइ हो हजुर त।
छ्याम छ्याम
खेट के भयो, के नबोलिनु भएको? यता हेरिदिनुहोस् न त हजुर, हजुरको अनुहार पनि एकचोटि चिनाइदिउँ न त।
के बोलाउँ के बोल
अनि सुन पनि लाउनु भएछ त हजुरले त।
के बोलाउँ के बोलाउँ भयो। फेरि अब सुन त, म आज चाहिँ यसो बाहिर घुम्न हिँड्दा चुस्सो लाग्यो मात्रै हेरेको, नत्र हिरा लाउने मान्छे हो।
ए अँ
सुन चाहिँ मैले आज मात्रै सुनलाई नि चान्स दिउँ न मेरो कानमा गर्व गरोस् भनेर अनि मैले सुन लगाइदिएको।
अँ भगवान्, अझै भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्।
अब नभनौँ, यहाँदेखि अगाडि नबढाउँ, कोही कोही मान्छे पछाडिबाट नि हेरिसके।
भाइ त पुरा यसरी हिँड्छु दिदी।
अनि कसरी हिँड्नु त हो? अनि के यसरी हिँड्नु?
केटी स्टाइलले हेर्नु एकछिन ल, केटी स्टाइलले हेर्नु न ल, हेर्नु त।
अघि स्यान्डल लाएर कसरी हिँड्छ र स्यान्डल लाएर?
स्यान्डलको त कस्तो
अँ केटीहरू स्यान्डल लाएर कसरी हिँड्छ अरे?
यसरी हिँडेको थिएन त त्यो केटी।
त्यो
मेन स्यान्डल लाउने मान्छेलाई देखाउनु न।
स्यान्डल लाउँदा त कसरी हिँड्छ?
दिदीको त स्यान्डलै स्यान्डल छ त सबै।
ओहो,
यता चाहिँ यस्तो भएछ, आगो लागेछ यहाँनिर गराउनलाई।
एउटा लागेको छ।
अनि अब चाहिँ घर हिँडेको।
दिदी चाहिँ कोसँग मस्किँदै बोल्दै हुनुहुन्छ?
यो बारी बारी कुदिहिँड्थ्यौँ।
मलाई
बेलुका हावा खानु मन लाग्यो भने हावा खान्थ्यौँ अनि यताबाट हिँड्थ्यो।
सबैले गीत गाएको ठाउँमा पनि त्यहीँ होइन, हामी फर्केर हाँसेको।
यो कान्लातिर पनि भिडियो बनाएको थियौँ हामीले।
सबैले गीत गाएको ठाउँ।
सुनि सबिलेले ऊ त्यहाँनिर गीत गाएको थियो, गीत गाएर भागेको थियो। याद आयो होला नि सुनि त, चिरबिरे खड्का।
चिरिबिरी चिरिबिरी चाचारी लै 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 लै।
सबिलेलाई के भन्नुहुन्छ तपाईँ भाइ?
सबैलाई खै के भन्नु म, शब्दै छैन भन्नलाई ममा।
भन्नुहोस् न सबिलेको लागि किन निशब्द हुनुभयो हजुर?
कति भन्नु कुरा त कति धेरै छ नि, तर बयान गरेर त्यो बयान गर्ने नै
उत्तर उत्तर प्रगतिको कामना।
रुनु न एकचोटि,
सकिँदैन क्या। साँच्चीकै आशा होला फेरि।
साँच्चीको आँसु आउला फेरि रे। के हो, परदेशको हावा लागिसकेछ।
यो कस्तो
अनि कस्तो कस्तो दामी सिन देख्छ यहाँबाट चाहिँ, यस्तो पुरै राम्रो देख्छ यहाँनिर चाहिँ, आनन्द आउँछ यतातिर आयो भने चाहिँ। अनि यतातिर आएको थियो अनि यसो सम्झनामा केही भिडियोहरू बनाएको, नराम्रो नसोचिदिनु होला। हुन त तपाईँहरूले कहिले पनि नराम्रो त सोच्नु भएको छैन है, एकदमै माया साथ सपोर्ट दिनुभएको छ। Thank you so much, त्यसको लागि सबैको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. भेट्दै गरौँला, अब त म एक्लैको भिडियोहरू आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला, आशा छ। Thank you.